नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा, जसमा चाहिँ हामी बनाउँदैछौँ अन्डा चाउमिन घरमा। यो चाउमिन चाहिँ, यो नुडल्स चाहिँ खास स्प्यागेटीवाला प्याकेट हो, त्यो स्प्यागेटी नै हो। अनि तर हामीसँग चाहिँ त्यो एक्स्ट्रा थियो, अनि त्यसलाई हामीले उबालिसकेको थियौँ। अनि त्यो भएर पहिला अहिले अगाडिको दिनमा किमा नुडल्स खाएको थियौँ, अनि त्यति बेला चाहिँ भिडियो बनाएन। आज चाहिँ हामीले यो बनाऊँ, चाउमिन बनाऊँ न त भनेर चाहिँ बनाउनु लाग्यो, अनि भिडियो खिचेको। अनि मेरो श्रीमानले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि त्यसरी अन्डा चाहिँ भुटेर खोर्सानी सोर्सानी हालेर सबै कुराहरू फर्स्टमै रेडी थियो। अनि उहाँले चाहिँ पकाउँदै हुनुहुन्छ साथीहरू, अन्डा चाउमिन भुटेर भुटेर क्याप्सिकम हालिसकेपछि फेरि अनियन हाल्नुभयो। अनियन हालिसकेपछि फेरि त्यसलाई भुट्नुभयो भुट्नुभयो। अनि त्यसपछि हामीले चाहिँ, अनि मैले चाहिँ भिडियो खिच्दै थिएँ। मेरो सपोर्टिङ ह्यान्ड भनेको त्यही सामानहरू पुऱ्याइदेऊ भन्नुहुन्थ्यो, त्यो पुऱ्याइदिने मात्रै मेरो काम थियो। अनि हाम्रो चाहिँ दिउँसोको खाजा चाहिँ यही अनि खाँदै थियौँ। अनि त्यसपछि लसुन र अदुवाको पेस्ट राख्नुभयो। अनि त्यसपछि फेरि त्यसलाई पनि चलाउनु भयो, चलाउनु भयो, चलाउनु भयो, भुट्ने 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 भुट्ने, त्यसलाई मस्तले भुट्ने। अनि त्यसपछि के के इन्ग्रिडियन्ट्सहरू पालैसरी राख्ने है त। हामीले चाहिँ यहाँ गोबी पनि हालिसकिसक्यौँ। अनि गोबी पनि हालेर हामीले भुटिसक्यौँ। अनि भुटिसकिसकेपछि चाहिँ अब हाम्रो पालो चाउमिनको, अनि चाउमिन पनि राख्यौँ। अनि चाउमिन पनि त्यसरी त्यसमा बचेको, बकेटमा बचेकोहरू पनि सबै टकटक्याउनुपर्छ क्या। अनि सबै टकटक्यायो। अनि टकटक्याएपछि अब त्यो यसलाई पनि फेरि चलाउने हो तर। अनि यसमा चाहिँ फेरि उ त्योहरू भिनेगरहरू अनि सोया सस अनि के के राख्नुहुन्छ। अनि त्यसपछि त्यो राखिसकिसकेपछि बल्ल अनि त्यसलाई चाहिँ चलाउनुहुन्छ ल। अनि त्यसपछि चाहिँ हजुर भिडियोमा हेर्न सक्नुहुन्छ। अब थोरै केचप राखिदिनुहुन्छ, थोरै इत्तुसा। अनि त्यसलाई चाहिँ चलाउने। हामीले चाहिँ कलरको लागि केही पनि राखेनौँ अरू, अनि त्यही भएर यसको चाहिँ रेड कलरवाला कलर आउँदैन। You have to know त्यो कुरा लेखेको छ।
चाउमिन चाहिँ पाकेपछि यसरी हामीले प्लेटमा सर्भ गरेका थियौँ, केचपसँग थोरै चटनी नबनाएर। Thank you for watching.